ओह्राली लागेको हरिणको चाल भो भने झैँ अवस्थामा छन् कांग्रेस उपसभापति धनराज गुरुङ।
छल गर्यो मायाले, छल गर्यो मायाले।
सहकारीको रकम ठगीमा नाम जोडिएपछि अहिले धनराज उनकै पार्टीका पदाधिकारीबाट खेदिन थालेका छन्। कानुन मन्त्री बन्दासम्म निष्ठाको राजनीतिको ध्वाँस लगाउने गुरुङ आफ्नै अनुहारमा कालो पोतिएपछि थप निष्ठा सिकाउन नसक्ने अवस्थामा छन्। ललितपुर स्थित मितेरी सहकारीको करिब 15 करोड रकम हिनामिनामा गुरुङकी पूर्व पत्नी ज्योति संलग्न रहेको र त्यसबाट धनराजले पनि लाभ लिएको भनेर सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सार्वजनिक बयान नै दिएका छन्। यस्तै अवस्थामा उनीमाथि अनुसन्धानको माग भइरहेको छ। गृह मन्त्रालय कांग्रेसकै नेतृत्वमा छ। अहिले माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका लागि यो ठूलो मुद्दा हो। रास्वपाका सभापति स्वयं सहकारीबाट गोर्खा मिडियामा आएको रकमको भागीदार बन्ने विषय प्रतिवेदनले नै औँल्याएपछि नेता कार्यकर्ता उनकै प्रतिकारमा उत्रदा धनराजको विषय ओझेलमा परेको छ। तर कांग्रेसकै नेताहरू उनीमाथि अनुसन्धान गर्न माग गरिरहेका छन्। अझ महामन्त्री द्वयहरूले त खुला चुनौती नै पस्किरहेका छन्।
85 अरब रुपियाँ बराबरको हिसाब किताब के भएको छ, बाहिर आएको छ। 20 लाखभन्दा बढी मान्छेहरू ठगिँदै थिए, तिनलाई बचाइएको छ। कांग्रेसले, तपाईँ सम्झिनु होला है, एउटा म लाइन तपाईँहरूलाई भन्छु, एकदम मस्तिष्कमा सम्झिनु होला, 17,000 मान्छे मरिसकेपछि अर्को 17,000 मान्छेलाई मर्नबाट जोगाउनलाई शान्ति प्रक्रियाको झन्डा उठाएको थियो कांग्रेसले। र त्यो कांग्रेसले आज 17,000मा होइन 20 लाखको सङ्ख्यामा रहेको मान्छेलाई मर्नबाट बचाउनका लागि यो सहकारीको मुभमेन्टको झन्डा उठायो।
हुन त पत्नी ज्योतिसँग 2076मै सम्बन्ध विच्छेद गरिसकेकाले उनको ठगीको भागीदार आफू नबन्ने बताइरहेका छन्। तर डिभोर्स नै सहकारी डिभोर्स गरेको भन्दै छानबिनको माग भइरहेको छ। हुन त धनराज पार्टीमा पनि संस्थापन इतर वा शेखर गगन पक्षका मानिन्छन्, तर गगन संसदीय दलको नेता हुँदा उनलाई धनराजले धोका दिँदै देउवाको पक्षमा उभिएका थिए। यसै कारण कानुन मन्त्रालयको जिम्मेवारी पनि पाए। त्यसैले मनमा गाँठो पारेरै भए पनि महामन्त्री गगन थापा पनि छानबिन र दोषी देखिए कारबाहीको माग गर्ने गरेका छन्।
आवश्यकता पर्छ भने नयाँ संसदीय समिति बनाएर भए पनि होस्। अहिले आफै एउटा संसदीय समिति क्रियाशील छ, त्यही संसदीय समितिले पनि गरे हुन्छ, राज्यको अरू निकायले पनि थप अनुसन्धान गरे हुन्छ भन्ने कुरा जुन कुरा भन्नुभएको छ त्यसले यसमा थप बोलिराख्नुपर्छ भन्ने अरू थप लागेन, किनकि यो विषयका सन्दर्भमा नेपाली कांग्रेस पार्टीले भन्ने कुरा पनि यही नै हो।
सहकारी रजिस्ट्रारको कार्यालय हेटौँडाको पत्रका आधारमा मितेरी सहकारीको रकम अपचलनबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान अघि बढाएको छ। सहकारी रजिस्ट्रार हेटौँडाबाट महाप्रबन्धक ज्योति गुरुङ र उनलाई सहयोग गर्ने पूर्व कर्मचारीहरू ज्योतिबहादुर भण्डारी, सुजन शाक्य, हितमान थापा र प्रकाश थापा विरुद्ध जाहेरी परेको देखिन्छ। आन्तरिक छानबिनले रकम अपचलन गरेको देखिएको भन्दै सहकारीले दिएको उजुरीमा धनराजलाई समेत प्रतिवादी बनाउन माग गरेको देखिन्छ। सीआईबीले धनराजमाथि समेत अनुसन्धान बढाएको अधिकृतहरू बताउँछन्। उनीहरूका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा धनराजले सहकारीमा तिरेको रकम शङ्कास्पद रहेको देखिएको छ। धनराजले मितेरी सहकारीबाट ऋण लिएको मध्ये 68,26,914 रुपियाँ एकै दिन तिरेको पाइएको छ। एकै व्यक्तिको बैङ्कबाट एकै दिन रकम जम्मा हुँदा पनि एउटै चेक मार्फत रकम जम्मा नभई पटक पटक जम्मा हुनु शङ्कास्पद देखिएको सीआईबी स्रोत बताउँछ। धनराजले लिएको कर्जा कहिले उनले आफ्नै चेक मार्फत तिरेका छैनन्। यसरी जम्मा भएको रकम शङ्कास्पद देखिन्छ।
धनराज गुरुङजीले संसदीय छानबिन समिति गठन होस् भनेर संसदमा लडेकै मान्छे हुन्। केपी शर्मा ओलीसँग पनि ठेलाठेल भएको त्यो बेलाको भिडियोहरू तपाईँहरूसँग पनि छ। र अहिले पनि उनले जब उनको माथि प्रश्न उठ्यो, उनले के भनेका छन् भने म माथि छानबिन गर, संसदीय छानबिन गर, यदि म दोषी छु भने म कठघरामा उभिन तयार छु।
सत्तापक्षका सांसद धनराज गुरुङ प्रत्यक्ष रूपमा सहकारीको विवादमा मुछिँदा पनि प्रतिपक्षमा रहेका दलहरू भने मौन देखिन्छन्। उनीहरूले यस विषयलाई कुनै पनि मुद्दा बनाएको देखिँदैन। विशेष गरी आफ्नै सभापतिको विषयलाई लिएर 3 महिनासम्म संसद अवरोध गरेको कांग्रेसकै उपसभापति सहकारी काण्डमा मुछिँदा पनि रास्वपाले कुनै पनि विरोध गरेको देखिँदैन। त्यसलाई राजनीतिक एजेन्डा बनाएको पनि देखिँदैन। अहिले रास्वपा सहकारीको नाम लिने बित्तिकै 4 कोस पर भाग्छ। धनराजमाथि प्रश्न उठाउँदा आफूमाथि पनि कारबाहीको सुई तेर्सिने डर उनीहरूमा देखिन्छ। यसले गृह मन्त्रालय नै अघि नबढेसम्म धनराजलाई राहत नै मिल्नेछ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापाको रिपोर्ट।